दर्शकबिच, आज राष्ट्रिय स्वतन्त्र पार्टीबाट मन्त्रीहरू को को बन्दैछन् भनेर तपाईहरुलाई जानकारी दिँदैछु। भिडियो अन्तिमसम्म हेरेर सबैले सेयर गर्नुहोला। र हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने शपथ लिन जाने क्रममा थोरै लेट भएको भनेर जो आउनु भएको थियो सबैलाई नमस्कार गर्दै आउँदा पनि एउटा हर्क साम्पाङले हैन, त्यहाँ ज्ञानेन्द्र शाहीले पनि अलिकति हैन यसरी भए पनि हात जोडे, तर हर्क साम्पाङले भने हात बाँधेर बसेको भिडियो त तपाईँले सामाजिक सञ्जालमा देखिसक्नु भएको छ। एउटा मान्छेमा हैन इमान्दारी भनेपछि त संस्कार भन्ने चिज हुनुपर्छ कि जे भए पनि जो जस्तो भए पनि अब सानो होस् ठुलो होस् एउटा नमस्ते गरिसकेपछि नमस्ते फर्काउनु पर्छ। हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीका त्यहाँका उम्मेदवारहरू यति मजाले उठेर सम्मान गर्नुभयो, बालेन्द्र शाहहरू देख्नुभयो रवि लामिछाने आइसक्दाखेरि उठेर। मैले यो भन्न खोजेको होइन सबै उठ्नै पर्छ भन्ने होइन कि जे होस् नमस्ते गर्दा चाहिँ नमस्ते फर्काउनु पर्छ भन्ने मेरो स्वभाव हो। तपाईँहरूलाई को कस्तो लाग्छ कमेन्ट गर्नुहोला, भिडियो अन्तिमसम्म हेरेर सबैले सेयर गर्नुहोला। आज मन्त्री को को बन्दैछन् त भन्दाखेरि मैले तपाईँहरूलाई जानकारी दिन जाँदैछु। त्योभन्दा पहिला हर्क साम्पाङले किनभने रवि लामिछानेलाई त बालेन्द्र शाहलाई विदेशी दलाल दलाल भन्थे हैन। अब उहाँले त अब कहाँ कुन कन्ट्रीको झन्डालाई बाँधेर हिँड्नु भएको छ भन्ने कुरा त बेलायतको झन्डा बाँधेर हिँड्नु भएको छ भन्ने त तपाईँले कोर्टमा झुन्डाएर हिँडेको त तपाईँले देखिसक्नुभयो। भनेपछि हामी पहिल्यैबाट भन्थ्यौँ उनी दुई जिब्रे छन् भनेर हामीले भनेको होइन, तपाईँहरूले देखिसक्नु भएको छ हैन। सो त्यही भएर आज मन्त्री को को बन्दैछन् त तपाईँहरूलाई निकै खुल्दुली लागेको छ पक्कै पनि। अहिलेको मन्त्रीमण्डलमा राष्ट्रिय स्वतन्त्र पार्टीको मन्त्रीमण्डलमा को को छन् भन्दाखेरि बालेन शाह प्रधानमन्त्री, स्वर्णिम वाग्ले अर्थमन्त्री, शिशिर खनाल परराष्ट्र मन्त्री, सुदन गुरुङ गृहमन्त्री, सञ्चार मन्त्री डा विक्रम तिमल्सेना र सुनिल लम्साल भौतिक पूर्वाधार मन्त्री, गणेश पौडेल पर्यटन मन्त्री, अमरेश सिंह उद्योग मन्त्री, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ, प्रतिभा रावल सामान्य प्रशासन मन्त्री र सीता बादी महिला तथा बालबालिका मन्त्री। हेर्नुहोस् है, मन्त्रीमण्डलमा अहिले बालेन शाहको मन्त्रीमण्डलमा यतिजना हुनुहुन्छ र आज शपथ लिँदै हुनुहुन्छ। तपाईँहरूले त्यसको भिडियो पनि हेर्न पाउनुहुनेछ र भिडियो चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरेर जति पनि खोल्दै लाग्छ मन्त्री को को बन्ने हो के गर्ने हो भन्ने लाग्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर राख्नुहोला। हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर राख्नुहोला। तपाईँहरू फेरि पनि हामी जोडिनेछौँ तपाईँहरूसँग। र मैले के भन्न जाँदैछु भने जब राष्ट्रिय स्वतन्त्र पार्टीको हैन सभापतिलाई यति खेदे थिए, यति खेदे थिए पुराना दलहरूले, अहिले झन्डै दुई तिहाई चाहिँ भनौँ न, दुई तिहाईको बहुमतसहित राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउँदैछ। हामी नेपाली जनताहरू, देश विदेशमा हुने जनताहरू धेरै खुसी छन्, किनभने यत्रो सालपछि 35 वर्षपछि यो जेनजी आन्दोलनपछि यो चेन्ज आएको छ। जतिजना युवाहरूले आफ्नो बलिदान दिएर यो हैन यो बदल्न सफल भएको छ भने अवश्य पनि उहाँहरूले त्यो सम्झेर भए पनि राम्रो काम गर्नुहुनेछ भन्ने हामीलाई लाग्छ। र हामी के भन्छौँ भन्दाखेरि सडकबाट हामीले देखेको सुदन गुरुङलाई सदन हैन सडकमा देखेको मान्छे जे होस् अहिले गृहमन्त्री बन्न सफल हुनुभएको छ, उहाँलाई पनि कार्यकालको शुभकामना दिउँ। सबैलाई अहिलेका नयाँ मन्त्रीहरूलाई सबैलाई शुभकामना दिउँ, राम्रो काम गर्नुहोला। हामी सधैँभरि सामाजिक सञ्जालबाट हामी साथ दिनेछौँ, तपाईँहरूले राम्रो गर्नुहुन्छ भन्ने पनि लाग्छ। जनताको सधैँभरि जनताको पक्षमा काम गर्नुहोला। धेरै जसो अझै मैले आग्रह गर्न थालेँ, नयाँ नयाँ हुनुहुन्छ सिक्नुपर्छ है, धेरै जसो नयाँ हुनुहुन्छ त्यो पनि मिडियामा पहिल्यै तयारी नभइकन नबोलिदिनु होला, मेरो आग्रह छ तपाईँहरूलाई। किनभने मिडियाले त यत्रो केही पाउनुहुन्न, भाइरल गरिदिइहाल्छन् बाहिर होइन, जोडजाड गरेर भए पनि। सो त्यही भएर तपाईँहरू मिडियामा बोल्नभन्दा पहिला पूर्व तयारीसँग आएर बोल्नु होला। हाम्रो अहिलेका नवनिर्वाचित मन्त्रीज्यूहरूलाई मैले भन्दैछु। र तपाईँहरूले एकदम छिटोभन्दा छिटो हैन यो जनताले चाहेको भ्रष्टाचारीहरू जति यत्र सालदेखि भ्रष्टाचार गरेकाहरूलाई कटघरामा चाहिँ थुन्नै पर्छ। किनभने हिम्मतवाला मैले छोड्दै छोड्दिनँ भनेर सामाजिक सञ्जालमा पनि मैले होसमा होस् बेहोसमा होस् अहिले चाहिँ होसैमा भनेको छु। मैले चाहिँ यिनीहरू भ्रष्टाचारीहरूलाई चाहिँ देश लुटेर खानेहरूलाई चाहिँ एक छोड्दैन, दुई छोड्दैन, तिन छोड्दैन भनेर सुदन गुरुङले भनेका थिए भने अलि हिम्मतवाला गृहमन्त्री हामी पाएको छौँ। नयाँ हो तर पनि सिक्नुहुन्छ, उहाँले गर्नुहुन्छ। रवि लामिछाने साथमा हुनुहुन्छ। तपाईँहरूलाई सिकाउन त उहाँ छँदै हुनुहुन्छ र तपाईँहरूले राम्रो काम गर्नुहुन्छ भन्ने सबैलाई आशावादी छ, आशा पनि छ, भरोसा पनि छ, तपाईँहरूले गर्नुहुनेछ। सो त्यही अब फेरि रवि लामिछानेको कुरा गरौँ। रवि लामिछाने तपाईँहरूलाई कस्तो लाग्छ भन्नुहोस् त? मलाई चाहिँ अहिले सबैभन्दा त्यागी नेता भनेर चिनिन पर्दा चाहिँ रवि लामिछानेलाई चिनिन्छ, होइन? यो युगले रविको त्यागलाई इतिहासले पनि